आवाज दिनु प्रकृतिको गुण हो, तर मिठो आवाज दिनु भगवानको वरदान हो भन्ने सोच्ने गर्छन् मानिसहरू। के तपाईलाई पनि यस्तो लाग्छ? मिठो आवाज भगवानको वरदान मात्र होइन, यदि तपाईले चाहनुभयो भने यसलाई प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो आवाजलाई पनि आकर्षक बनाउन सक्नुहुन्छ। कमजोर मानिसको लागि आवाज एक शक्ति हो। यस शक्ति राम्रोसँग प्रयोग गर्न नजानेर विभिन्न अवसरबाट वञ्चित हुनु परेको छ। धेरै मानिसहरूसँग ज्ञान हुन्छ, तर उनीहरूसँग बोल्ने शैली हुँदैन। यही कारणले गर्दा उनीहरूले सफलता पनि हासिल गर्न सक्दैनन्। के तपाईले पनि आफ्नो आवाज कमजोर छ जस्तो लाग्छ? के तपाईले पनि मानिसहरूको अगाडि बोल्नलाई असहज महसुस हुन्छ? यदि तपाईलाई यस्तो लाग्छ भने यो भिडियो तपाईको लागि हो। आज हामीले आफ्नो आवाजलाई कसरी शक्तिशाली र आकर्षक बनाउन सकिन्छ भनेर 7 महत्त्वपूर्ण उपायहरू लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा रहेको छ पिचमा ध्यान दिनुहोस्। तपाईले बोल्ने समयमा सबैभन्दा पहिले भोकल पिचमा ध्यान दिनुहोस्। बोल्नु मात्र भगवानको वरदान होइन, आफ्नो बोलीलाई कस्तो बनाउने भन्ने कुरा तपाईमा भर पर्छ। सबैभन्दा पहिला तपाईले आफ्नो प्राकृतिक पिच र अहिलेको पिच कहाँ छ भनेर पत्ता लगाउनुहोस् र त्यसलाई कम गर्ने र बढाउने भन्ने निर्धारण गरेर काम गर्नु आवश्यक हुन्छ। सकेसम्म कम वा बढी स्वरमा बोलेर प्रयास गरेर तपाईको समग्र पिचमा काम गर्नुहोस्। सुरुमा तपाईले यसलाई गर्न गाह्रो पर्छ। तपाई एकै ठाउँमा रहिरहन गाह्रो पर्छ। यसलाई कसरी गर्ने भन्ने तरिकाहरू छन्। फरक फरक पिच परिवर्तनको साथमा दुई अक्षरको शब्द बारम्बार भन्ने अभ्यास गर्नुहोस्। यस्तो अवस्थामा तपाईमा 4 प्रकारका पिच परिवर्तन हुन्छ। त्यो बढ्दो पिच, झर्ने पिच, त्यसपछि झर्ने पिच, त्यसपछि बढ्ने पिच। दोस्रो नम्बरमा एक वाक्य बारम्बार दोहोऱ्याउनुहोस् र कुन शब्दले बढी जोड दिन्छ परिवर्तन गर्नुहोस्। यसरी तपाईले बारम्बार प्रयास गर्नुभयो भने तपाईले एक दिन अवश्य पनि आफ्नो आवाजलाई मनमोहक र आश्चर्यचकित बनाउन र तपाईको आवाजलाई धेरै मानिसले मन पराउन थाल्छ। नम्बर 2, भोकल एक्सर्साइज। तपाईले आफ्नो भोकल कर्डलाई कुनै पनि हानि नपुर्याई गहिरो आवाज प्रयोग गर्नुको लागि सधैँ वार्मअपको प्रयोग गर्नुहोस्। यसलाई राम्रो बनाउनको लागि तपाईले अपनाउने पहिलो तरिका हो आवाजलाई कुनै पनि प्वाल भएको चिजबाट बाहिर निकाल्नु। भोकल फोल्ड यसलाई हावा पर्दछन्। तपाईले भोकल फोल्डहरू त्यो बेला प्रष्ट हुन्छन् जति बेला उनीहरूले सही मात्रामा हावा भित्रबाट बाहिर फाल्ने गर्छन्। यसलाई प्रोत्साहन गर्ने तरिका आवाज निकाल्दा कुनै पनि माध्यमको प्रयोग गरेर बाहिर फाल्नु हो। 1 वा 2 मिनेट बोल्दा वा आवाज गुनगुनाउँदा सानो प्वाल भएको चिजको माध्यमबाट आवाजलाई उडाउने कोसिस गर्नुहोस् ताकि तपाईको फोल्डहरू राम्रोसँग संलग्न गर्न सहयोग पुगोस्। यसको लागि तपाईले आफूलाई मनपर्ने पुस्तकको अंशहरू राम्रोसँग ठुलो स्वरले पढ्ने गर्नुपर्दछ। गहिरो रूपमा आफ्नो आवाजलाई उत्कृष्ट बनाउनको लागि आफ्नो घाँटीको गहिराईमा गुनगुनाउनुहोस्। यसको लागि तपाईको हमिङको प्रयोग गर्न सक्नुहुन्छ। यसले तपाईको घाँटीमा कम्पन महसुस गर्दछ र सुरुमा आरामदायी पिचबाट सुरु हुन्छ। यसपछि तपाईलाई बिस्तारै कम गर्दै जानुपर्छ। यो एक साधारण व्यायाम हो यसले तपाईको भोकल कर्डलाई न्यानो पार्छ र तिनीहरूलाई गहिरो आवाजको लागि तयार पार्दछ। अर्को हामीसँग हाई हाईको अभ्यास पनि हो। यो एक प्राकृतिक मेकानिजम हो। यसले तपाईको घाँटीलाई खोल्छ र तपाईलाई आयाम दिन्छ। यसबाट तपाईको आवाज उत्कृष्ट, मनमोहक र आकर्षक बनाउन जान्छ। धेरै लिडर्सहरूले यो चिजलाई अभ्यास गरेर आफ्नो लिडर्स शक्ति बढाउन सहयोग गरेका छन्। तपाईले पनि यो चिजलाई अपनाउन सक्नुहुन्छ। त्यसकारण तपाई पनि आफ्नो आवाजलाई राम्रो बनाउन चाहनुहुन्छ भने आवाजलाई व्यायाम गर्न थाल्नुहोस्। नम्बर 3, बडी ल्याङ्ग्वेजमा ध्यान दिनुहोस्। तपाईको शरीरको भाषाले पनि तपाईको आवाजमा निकै ठुलो भूमिका खेलेको हुन्छ।
तपाईको आवाज कस्तो छ भनेर मानिसले बुझ्नको लागि पनि तपाईको शारीरिक हावभाव ठिक हुनुपर्छ र तपाईको सञ्चार कौशलको एक सानो अंश शारीरिक हावभावमा ध्यान दिनु पनि हो। यदि तपाईँ ढुक्कसँग मानिसको अगाडि उभिन सक्नुहुन्न र यदि तपाईले हात चलाएर कुराकानी गर्न सक्नुहुन्न भने तपाईमा कन्फिडेन्स लेभल कम भएको बुझिन्छ, जसको कारणले गर्दा तपाईको आवाजमा पनि कमजोर हुन्छ। तपाईले आकर्षक र बलियो आवाज बनाउनको लागि पनि तपाईले तपाईको शारीरिक भाषाको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने बुझ्नुपर्छ। त्यसकारण तपाई उत्सुक हुनुहोस्, जोस र जाँगरले भरिएको हुनुहोस्। यो तपाईको जुनुनभन्दा फरक छ। शरीरको भाषा वास्तवमा महत्त्वपूर्ण छ भनेर बुझ्न थाल्नुहोस्। यस्तो गर्नुभयो भने तपाईले आफ्नो आवाजलाई शक्तिशाली र आकर्षक बनाउन सक्नुहुन्छ। नम्बर 4, आफ्नो आवाजलाई बुझ्नुहोस्। आवाज तपाईको शक्तिशाली उपकरण हो जसलाई तपाईले आफूभित्र नै बोक्नुहुन्छ। यो सञ्चारको माध्यम मात्र होइन, मानिसले कसरी तपाईलाई बुझ्ने भन्ने कुरा पनि हो। तपाईलाई मानिसहरूले एक व्यक्तिको रूपमा बुझिरहेको हुन्छन्, तर के यसले कसरी काम गर्छ भनेर सोच्नु भएको छ? म तपाईलाई एउटा गिटारको तारबाट प्रष्ट पार्न चाहन्छु। एउटा गिटारलाई हेर्नुहोस् जसको तारहरू तानिएको हुन्छ। जब तपाईले ती तारहरू बजाउन हुन्छ, तिनीहरूको आवाज फरक फरक निस्कन्छ। तपाईको आवाजले पनि यसरी नै काम गर्छ। तपाईको भोकल कर्डहरू तपाईको स्वरमा, भोइस बक्समा अव्यवस्थित गिटारको तारहरू जस्तै हुन्छ, जुन मांसपेशी लचिलो ब्यान्ड जस्तै हुन्छ र कम्पन हुन्छन्। जब तपाईको फोक्सोबाट हावा जान्छ, ध्वनि उत्पन्न हुन्छ। त्यसपछि तपाईको घाँटीको मुख र नाकमा प्रतिध्वनि वा विस्तार हुन्छ। तपाईको आवाजलाई यसलाई अद्वितीय स्वर र गहिराई दिन्छ र तपाईले सोचिरहनु भएको कोही मानिसको आवाज यति धेरै सुमधुर कसरी हुन्छ, कसरी यति धेरै गहिरो आवाज हुन्छ? त्यसको लागि तपाईले पनि आफ्नो आवाजलाई बुझ्नुपर्छ र त्यसमा मेहनत गर्नुपर्छ। जसरी पुरुषहरूमा सामान्यतया महिलाहरूमा भन्दा ठुलो र बाक्लो भोकल कर्डहरू हुन्छ, ढिलो दरमा कम्पन हुन्छ, जसको परिणामस्वरूप गहिरो आवाज हुन्छ। तर आवाज व्यक्तिहरूमा फरक हुन्छ। कुनै मानिसको स्वाभाविक रूपमा उच्च आवाज हुन सक्छ भने केही महिलाहरूमा स्वाभाविक रूपमा कम आवाज हुन सक्छ। तर तपाईले आफ्नो प्राकृतिक आवाजलाई ठुलो रूपमा परिवर्तन गर्न सक्नुहुन्छ। तपाई यसलाई गहिरो बनाउन यी विधिहरू सिक्न सक्नुहुन्छ, जुन गिटार बजाउनु सिक्नु जस्तै हो। यो छोटो समयमा नै सफल हुँदैन, यो अलि अप्ठ्यारो छ, तर अभ्यासको साथ ती तारहरूलाई बजाउन सक्नुहुन्छ। यसै गरी तपाईले पनि आफ्नो आवाजलाई गहिरो ठुलो स्वरमा निकाल्नको लागि प्रयास गर्न सक्नुहुन्छ। तपाईले आफ्नो आवाजलाई बुझी अभ्यास गर्नुहोस्। यसरी अभ्यास गर्दा तपाईको आवाजमा सुधार हुँदै जान्छ र तपाईले शक्तिशाली आवाज पाउन सक्नुहुन्छ। नम्बर 5, स्पिडमा ध्यान दिनुहोस्। मित्रहरू, यदि तपाई कुनै पनि सार्वजनिक भाषण कार्यक्रममा गर्दै हुनुहुन्छ भने त्यति बेला तपाईको दिमागमा धेरै कुराहरू चलिरहेका हुन्छन्। यस्तो अवस्थामा तपाईले कुन गतिमा बोल्ने, कहाँ रोकिने, कुन कुरालाई अगाडि बढाउने भनेर थाहा पाउनुभयो भने त्यहाँ तपाईको आवाज शक्तिशाली बन्न जान्छ। चाहे तपाई सानो 5 व्यक्तिको समूहमा कुराकानी गर्नुहोस् या त तपाई ठुलो समूहमा कुराकानी गर्नुहोस्, यस्तो अवस्थामा तपाई कुन गतिमा बोल्ने भन्ने कुरा निकै महत्त्वपूर्ण हुन्छ। कोही मानिसहरू छिटो बोल्ने गर्छन् र कोही मानिसहरू यति ढिलो बोल्छन् कि उनीहरूलाई देखेर सुन्ने मानिसहरू पनि दिक्क लाग्छन्। त्यसकारण यसलाई तपाईले सुधार गर्नुहोस् र ढिलो बोल्नुहुन्छ भने अलि छिटो बोल्नुहोस् र छिटो बोल्नुहुन्छ भने शब्दहरू स्पष्ट भाषामा बुझ्ने गरी बोल्ने गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईको आवाजले मानिसलाई मनमोहक बनाउँछ। धेरै मानिसहरूको बानी हुन्छ कि शब्दहरूलाई स्पष्ट नबोल्ने, छिटो छिटो बोल्ने। यदि तपाईको पनि यस्तो बानी छ भने हरेक शब्दलाई स्पष्टसँग बोल्न थाल्नुहोस् र शब्दहरूसँग खेल्न थाल्नुहोस् र शब्दहरूसँग कहिले पनि नभाग्नुहोस् र यस्तो गर्नुभयो भने तपाईले आफूमा पक्कै पनि सुधार गर्न सक्नुहुन्छ र धेरै मानिसलाई आफ्नो मनमोहक आवाजले आफूतिर खिच्न सक्नुहुन्छ। नम्बर 6, डायफ्रामेटिक सास फेर्ने अभ्यास गर्नुहोस्। बोलीको सुरुवात सासबाट हुन्छ, त्यसैले राम्रो बोली राम्रो श्वासबाट सुरु हुन्छ। आदर्श स्वरमा तपाईले समय समयमा डायफ्रामेटिक श्वास फेर्नुपर्छ। यो एउटा महत्त्वपूर्ण मांसपेशी हो जसले तपाईमा राम्रो आवाजको पछाडिको पावर हाउसलाई सास फेर्न सक्षम बनाउँछ। यो ड्राइभिङ फोर्स हो जसले हाम्रो गतिलाई इन्धन दिन्छ, जस्तै कि एक ग्यासले कारलाई इन्धन दिन्छ। अब तपाईले बुझ्नुहुन्छ कि गहिरो आवाजको लागि यो किन महत्त्वपूर्ण हुन्छ। जब तपाईँ तपाईँको डायफ्रामेटिक सास फेर्नुहुन्छ, तपाईले मांसपेशीमा तनाव कम गर्नुहुन्छ र आफ्नो मुद्रामा सुधार गर्न सक्नुहुन्छ र यसले तपाईलाई तपाईँको आवाजलाई घाँटीभित्र गहिरो प्रतिध्वनि गर्न अनुमति दिन्छ र यसले तपाईलाई बलियो मुद्रा स्वर दिने गर्छ। तर यहाँ हामी मध्ये धेरै धेरै जसो मानिसहरूले आफ्नो घाँटीबाट श्वास प्रश्वास गर्ने गर्दछौँ, डायफ्रामेटिक श्वास फेर्ने होइन। तर यसको मतलब हाम्रो आवाजको स्वभावलाई पूर्ण रूपमा प्रयोग गरिरहेका छैनौँ। अब हामीले कसरी डायफ्रामेटिक श्वास फेर्ने विधिको अभ्यास गर्न सक्छौँ त? पहिला बुझ्नुहोस्। यो सुरुमा अलि अप्ठ्यारो महसुस गर्न सक्छ, तर याद गर्नुहोस्, सफलता प्राय असुविधाबाट नै मिल्छ। सुरुमा सिधा भएर सुत्नुहोस्। यसले तपाईँको डायफ्रामेटिक संलग्न गर्न सजिलो बनाउँछ। एक हात आफ्नो छातीमा र अर्को हात पेटमा राख्नुहोस्। जब तपाईँ श्वास लिनुहुन्छ त्यति बेला आफ्नो हात छातीमा राख्नुहोस् र जब तपाईँले आफ्नो पेटमा हात राख्नुहुन्छ गतिमा राख्नुहोस् र एक हात आफ्नो छातीमा र अर्को हात पेटमा राख्नुहोस् र श्वास प्रश्वास गर्दै अघि बढ्नुहोस्। यो अभ्यास दिनको धेरैपल्ट गर्नुहोस्। तपाईँले गर्न सक्ने अर्को अभ्यास श्वास फेर्ने अभ्यास हो। श्वास फेर्ने व्यायाम भनेको लामो लामो र छोटो वाक्यको मिश्रणको साथ अनुच्छेद पढ्नु हो। प्रत्येक वाक्यको लागि एउटा गहिरो सास प्रयोग गर्नुहोस्। जब तपाईँ शब्दहरूलाई ठुलो स्वरमा पढ्नुहुन्छ त्यति बेला तपाईँले बिस्तारै श्वास छोड्नुहोस् र त्यसपछि एक पटक श्वास लिनुहोस् र अर्को पटक सुरु गर्नुहोस्। यो केवल सासको गति सुधार गर्नको लागि एक व्यायाम हो। Number 7, record your voice. तपाईँले आफ्नो हालको आवाज कस्तो छ भनेर बुझ्नको लागि आवाज रेकर्ड गर्नुहोस् र त्यसलाई सुन्नुहोस्। र सुरुमा तपाईँलाई रेकर्ड गरेको आवाज मन नपर्न सक्छ, किनकि त्यो समयसम्म तपाईँले आवाज राम्रो बनाउनको लागि कुनै पनि कदम अगाडि बढाउनु भएको हुँदैन। तर तपाईँले पटक पटक रेकर्ड गरेर सुधार कोसिस गर्नुभयो भने तपाईँलाई आफ्नो आवाज मन पर्न थाल्छ, अन्य मानिसहरूलाई पनि मन पर्न सुरु गर्छ। त्यसकारण तपाईँले आफ्नो आवाजलाई राम्रो बनाउनको लागि यो प्रक्रियालाई निरन्तरता दिनुहोस्। यसको लागि तपाईँले युट्युब, टिकटक जस्ता विभिन्न एप्लिकेसनहरू प्रयोग गर्न सक्नुहुन्छ र तपाईँले यस्ता एप्लिकेसन प्रयोग गरेर आफ्नो आवाजलाई रेकर्ड गर्नुहोस्, बारम्बार प्रयास गर्नुहोस् र यसपछि तपाईँको आवाजमा दिन प्रतिदिन सुधार आउँछ। यसबाट तपाईँले बोल्ने समयमा आफूले गर्ने त्रुटिलाई पत्ता लगाउन सक्नुहुन्छ, जस्तै तपाईँले बोल्ने शब्दमा अस्पष्टता, नाकबाट बोल्ने समस्या र अन्य धेरै त्रुटिहरूलाई पत्ता लगाउन सक्नुहुन्छ। तपाईँले यस त्रुटिलाई हटाएर आफ्नो आवाजलाई सुमधुर र आकर्षक बनाउन सक्नुहुन्छ। जति पनि शक्तिशाली स्वर भएका वक्ताहरू छन्, उनीहरूले आफ्नो स्वरलाई आकर्षक बनाउनको लागि सुरुमा यी शक्तिशाली उपायलाई अपनाएका थिए। अहिलेको समय भनेको प्रतिस्पर्धाको समय हो। सामान्य तरिकाले तपाईँले कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सक्दैन। यदि तपाईँले पनि आफूलाई सफल व्यक्ति बनाउन चाहनुहुन्छ भने आकर्षक तरिकाले बोल्न सिक्नुहोस्। आकर्षक तरिकाले बोल्न सिक्नको लागि तपाईँले हामीले दिएका यी उपायहरूलाई अपनाउनु पर्ने हुन्छ र तपाईँमा ज्ञान हुनु मात्र ठुलो कुरा होइन, त्यो ज्ञानलाई कसरी प्रस्तुत गर्ने भनेर थाहा पाउनु आवश्यक हुन्छ। यसको लागि तपाईँमा स्पष्ट, शक्तिशाली र आकर्षक बोली हुनु अति आवश्यक छ। आशा छ हामीले दिएको यी उपायले तपाईँमा एक उत्कृष्ट र शक्तिशाली अनि सुमधुर आवाज निर्माण गर्नमा मद्दत पुग्नेछ भन्दै आजको यस महत्त्वपूर्ण भिडियोबाट म बिदा हुने अनुमति चाहन्छु र फेरि पनि यस्तै मोटिभेटका भिडियोहरू ल्याउने बाचाका साथ अहिलेलाई भने बिदा हुन्छु। हस्त, धन्यवाद।